अझै पनि गर्दै हुनुहुन्छ।
म पनि रुम एकचोटि।
तिमी रुनु पर्दैन। अब यसरी अशोकलाई हजुर।
ल किन रुको?
तर तपाईँले जस्तो
ओ छैन छैन छैन
रुनु भयो, रुनु भयो,
छैन छैन, रोको होइन।
किन रुनुभयो होला?
किन रुको भन्नु न?
किन
हिजो पनि रुनु हुँदै थियो,
किन रुनु भयो तपाईँ?
सब नखोल्नु न।
भन्नु न। सानो अन्डा,
देखेँ नि त मैले, कहाँ किन्यो अन्डा?
अन्डा पनि लानुपर्छ भुटेर खान, मिठो हुन्छ।
हो
अशोक गीत गाउँदाखेरि
मैले अघि अन्डा खाएँ, पैया माछा खाएँ।
किन रमाइलो भयो उतापट्टि?
मेरो त देशै राम्रो हो नि त,
ए ओ
साह्रै निगाटो चल।
धेरै बेर चढ्नु पर्यो,
आमा बुवाको घरको कतिको याद आयो तपाईँलाई?
जहिले तपाईँ चाहिँ त्यही मात्र सोध्नुहुन्छ।
भन्नुहोस् त तपाईँले।
अहिले मेरो रूपक दाइ जानुभएको भए कति मजा हुन्थ्यो जान, तर एउटा दाइले गर्दा चाहिँ त्यसलाई चाहिँ अलिक क्यामेराले मिलेर चाहिँ हान्नुपर्छ होइन, त्यसले गर्दा मेरो रूपक दाइलाई जानै दिएन।
कमेडियन पनि भएर आउनुभयो के हो तपाईँले?
अनि मैले फोटोमा ज्यान बार देखेँ, खाजा मिठो मिठो
हर्बल ल्याउनु भयो, हर्बल ल्याएर आउँछु भन्नुभएको थियो घरको लागि।
लिएको छ सबैको लागि।
ओके, के के किन्नु भयो तपाईँले त्यहाँ?
त्यही भने
कसको लागि के के किन्नु भयो?
अनि तपाईँहरूको लागि आएर मलाई पिलेन।
अनि आमा बुवाको लागि के किन्नु भयो?
अनि
के किन्नु?
विजय सरले पठाइदिनु भएको छ नि।
सानो अन्डा,
देखेँ नि त मैले, कहाँ किन्यो अन्डा?
अन्डा पनि लानुपर्छ भुटेर खान, मिठो हुन्छ।
हो
अशोक गीत गाउँदाखेरि
मैले अघि अन्डा खाएँ, पैया माछा खाएँ, अरू पानी खाएँ, अरू कोक खाएँ। अनि यस्तोमा
ठुलो प्लेन चढ्दा मजा हुँदो रहेछ।
आज त मलाई चाहिँ साह्रै निगाटो चल।
धेरै बेर चढ्नु पर्यो।
एकै छिरमा आउँछ भनेको त कता
ओके, निदाउनु भयो कि भएन प्लेनमा?
निदैन, फिल्म हेरिबसे।
ए ओ
नेपालमा गीत गाउँदा रमाइलो भयो कि मलेसियामा गीत गाउँदा?
मोबाइलमा पनि माइक हुन्छ,
रेकर्ड गरिरहेको छ, अडियो रेकर्ड गरिरहेको छ।
अडियो रेकर्ड
भन्नु त, यहाँ गीत गाउँदा रमाइलो भयो कि उता गीत गाउँदा रमाइलो भयो?
हजुर भन्नुहोस् त।
उता।
उतापट्टि किन? किन रमाइलो भयो उतापट्टि?
मेरो त देशै राम्रो हो नि त।
ए ओ अनि अब यति धेरै एक दुई दिन बस्नु भयो होइन तपाईँ? यता म बोलिरहेको छु, यता हेर्नुहोस् त।
हजुर,
अनि आमा बुवाको घरको कतिको याद आयो तपाईँलाई? टाढा बस्छ
जहिले तपाईँ चाहिँ त्यही मात्र सोध्नुहुन्छ।
भन्नुहोस् त।
यति आयो ल भयो होइन,
स्कुलको नयाँ साथीहरूको याद कतिको आयो?
धेरै आयो, आमा बाउको धेरै आयो, दुई कटर
भुइँकटरेको याद आयो? मिस गरिरहेछ उसले तिमीलाई साथी, बिर्सियो क्या?
ललिपप लिएर आउँछ भनेको अरे, हाउडी गफ भिडियोमा हाल्दैछन्, के गरौँ? ललिपप लिएर जाऊँ कि लट्ठी लिएर जाऊँ कि?
अशोक त तिमीलाई गीत हेर्ने मान्छेहरूले कति के के सहयोग गर्नुभयो नि?
भाउ नै भारू यति सहयोग गर्नुभयो भयो होइन,
पैसा सहयोग गर्नुभएको छ? के भन्नुभयो?
सहयोग गऱ्यौँ हामी। प्रोग्राममा पनि धेरै हिँड्यौँ, कति मजा आयो।
कतिवटा प्रोग्राम गर्नुभयो?
ए मैले त एक लाती दिएको ब्यालुङ त पट्टै फुट्यो, मैले ब्यालुङ कति फुटाएको। अनि हामी टिभी हेर्दा ठ्याक्कै चाहिँ ओछ्यानमा चाहिँ सुतेको कति मजा भयो।
स्विमिङ पनि गर्नुभएछ तपाईँले?
अहिले मेरो रूपक दाइ जानुभएको भए कति मजा हुन्थ्यो जान, तर एउटा दाइले गर्दा चाहिँ त्यसलाई चाहिँ अलिक क्यामेराले मिलेर चाहिँ हान्नुपर्छ होइन, त्यसले गर्दा मेरो रूपक दाइलाई जानै दिएन।
ओके, अब हामी टङ्क दाइसँग कुराकानी गर्छौँ है त। टङ्कजी, स्वागत छ तपाईँलाई।
Thank you so much. नमस्कार सबैलाई, Thank you so much.
Welcome to Nepal. कस्तो रह्यो तपाईँ भनिदिनुहोस्,
दाइ त हाम्रो त बिहानै नि।
समग्रमा भनिदिनु कस्तो रह्यो?
एकदमै रमाइलो भयो। हामीले हरेक प्रोग्रामको भिडियो अपलोड गरिरहेका छौँ, सबैको डिमान्ड पनि रहेको थियो होइन हरेक प्रोग्रामहरू हेर्नको लागि। मैले सोचेको भन्दा राम्रो पर्फर्मेन्स अशोकले गरे। मेरो लगभग स्वर भाँसिरहेको थियो, तर अशोक अहिलेसम्म प्लेनमा आउँदा पनि एकदमै पावरफुल बच्चा लाग्यो मलाई होइन। निन्द्राको कुनै कुरा नहुने, भोकहरू यस्तोहरू गल्ने, स्वर थाक्ने कुराहरू केही पनि लागेन मलाई। एकदमै पर्फर्मेन्समा ध्यान दिने, मैले सिकाएको कुराहरू ठ्याक्कै स्टेजमा टिप्ने होइन, अनि फलो पनि गर्ने, त्यो तरिकाले उसले एकदमै राम्रो।
एकैछिन,
पावरफुल बच्चा भन्नुभयो नि तपाईँले, सधैँ
अरे
हजुर
गायक बनाएर हिँडाइरहनु भएको छ, गीत गाइरहनु भएको छ, पावरफुल बच्चा लाग्यो भन्नु, बाल
यो दिपेश दाइ चाहिँ कहाँ
मैले
कलाकार, बाल गायक अथवा गायक भन्नु मिल्दैन?
जानुभएको छ?
मिल्छ होइन, जस्तो मैले त अब एज मेरो सन जस्तै छोरा जस्तै लिएर हिँडिरहेको छु नि त। सो त्यो कारणले मैले बच्चा भनेको, मैले उसलाई अलिक बाल गायक भनेर रेस्पेक्ट दिइरहनु भन्दा पनि मैले एउटा छोरा जस्तै लिएर हुन्छ नि अगाडि बढाइरहँदाखेरि बच्चा भन्ने वर्ड युज भएको हो। त्यो अर्थमा चाहिँ हो मैले बच्चा भनेको उसलाई।
आराम कान्छो छोरो, म जेठो छोरो, थाहा भएन
विशेषतः मलेसिया
हजुर
विशेषतः मलेसिया जानेको
होइन दा?
हजुर
उद्देश्य अशोकको घर निर्माण अभियानकै लागि थियो।
तपाईँले भनेको नि अस्ति
हजुर हजुर।
पैसा के कति सङ्कलन भयो, कार्यक्रम कस्तो रह्यो, त्यो विषयमा जानकारी
पैसा कार्यक्रम एकदमै रमाइलो भयो। हामी जहाँ पनि गयौँ सोचेभन्दा धेरै उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो।
पैसा पनि धेरै सहयोग भयो।
हामीलाई अशोकलाई त हरेक स्टेजमा बोकेरै लानुभयो उहाँहरूले होइन।
अनि मलाई हेलिकप्टर गिफ्ट, अनि त्यो प्यानो, अनि माइक।
अब पैसा पनि लगभग हामीले 3टा सो मेन थियो होइन, उहाँ हामीले डिपोजिट गरिदिनु भएको छ। उहाँहरूले 3 लाख एन्ड 69 कि कति थाउजन्ड चाहिँ मैले 2 लाख हुन्छ होला भनेर चाहिँ जाँदाखेरि होइन, तर त्योभन्दा बढी नै भयो। अनि 3,79,000 कि 69,000 कति हामीलाई हालिदिनु भएको छ। त्यति उसको घर निर्माणको लागि उठेको छ।
जस्तो अब कहिले दुबईको पनि छ तपाईँहरूको प्रोग्राम कहिले छ के छ?
दुबई हामी भोलि जाँदैछौँ दुबईको कार्यक्रमको लागि। खास हामी उतैबाट जाने कुरा थियो तर
भाइ आयो, भाइ भाइ आयो भाइ।
तिम्रो भाइ ल।
ओके एआर पनि आइसकेको छ नि। अनि जस एकदमै रमाइलो भयो।
मेरा दोस्त
ओके, जस्तो आज योभन्दा अगाडि तपाईँको छोरा आफ्नै छोरा र अशोकलाई देख्न पाइएको थिएन, आज welcome गर्न आउनु भएको छ एआर बुढाथोकी।
मेरो पाइयार आज कि दिपेश नगर्नु ल, एउटा कुरा भन्छु।
ल ल गर ल। ओके, साँच्चै गफ गरिरहनु भएको छ।
हेलिकप्टर ल्याइदिएको छ अरे सुने।
एकदमै मिल्छन् उनीहरू होइन।
लवन लवन
बाबु पनि आएछन्, एआर पनि।
यस्तो हिरो हुन थालेको
सानो छोरा यसरी एयरपोर्टमै आउँदा अनि यसरी मिडियाले घेरिरहँदाखेरि तपाईँको त्यो फिलिङ चाहिँ कस्तो भयो?
दुन्न नलाइदिई हिँडेको। दिपेश दाइ खै
इमोसनल भयो?
होइन, मलाई त खास म उड्ने बेला चाहिँ म रोएको थिएँ, फोन गरेर रोएको थिएँ होइन। मैले उसलाई तयारी गरिरहेको थिएँ विदेश लानको लागि, हामी विदेश जानुपर्छ स्टेज, किनभने अशोकभन्दा अगाडि त मैले बाबुलाई धेरै गीतहरू गराइरहेको थिएँ। अनि उसलाई भनिरहेको थिएँ मैले विदेश जानुपर्छ, प्रोग्राममा डिमान्डहरू पनि आइरहेको थियो होइन। अनि तर म उड्ने बेला ऊ रोइरहेको थिएँ कि मैले अशोकलाई लगेँ भनेर होइन, तर अशोकलाई मैले उसको घर बनाउनको लागि हो नि भनेर बुझाएको थिएँ। आज ऊ आफै आएछ, खुसी लाग्यो।
बाबु के भन्ने तिमी?
मलाई भेट्न आएको, तपाईँलाई भेट्न आएको होइन। ल किन
हजुर।
तर तपाईँले जस्तो
रुको?
ओ छैन छैन छैन
रुनु भयो रुनु भयो
छैन छैन, रोको होइन।
किन रुनुभयो होला?
किन रुको भन्नु न?
किन
हिजो पनि रुनु हुँदै थियो,
किन रुनुभयो तपाईँ?
सब नखोल्नु न।
भन्नु न।
रोको।
जस्तो जुन तपाईँको एउटा आफ्नै छोरा हुनुहुन्छ, जुन अशोकलाई पनि अहिले छोरा छोरा लिएर हिँडिरहनु भएको छ होइन, यो खालको सबैतिरबाट वाइवाई मिडिया सपोर्ट अनिखेरि जुन अशोकको घर बनाउन पनि सहयोग आइरहेको छ,
हजुर हजुर हजुर
तिम्रो
हजुर।
यो सबै कुरालाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले?
खतरा कार छ मेरो,
यतिखेर एउटै मात्रै ड्रिममा लागिरहेको छु।
भोलि
मैले धेरै फिल्महरू पनि छुट्याएको छु, बिचमा स्टुडियो पनि बन्द गरेर हिँडिरहेको छु 2 महिनादेखि। अशोकको लागि घर बनाएरै छाड्छु, केही भएन भने मेरो भिट्टा बेचेर पनि बनाउँछु भनेर मैले बोलिरहेको थिएँ, तर त्यस्तो परिरहेको छैन। लगभग अब हाम्रो घर बनाउनको लागि लगभग हाम्रो 20 लाख्सको बजेट थियो, त्यो लगभग अब उठिसकेको छ होइन। धेरैजनाले सहयोग गरिरहनु भएको छ, अझै पनि गर्दै हुनुहुन्छ।
म पनि रुम एकचोटि।
तिमी रुनु पर्दैन। अब यसरी अशोकलाई यसरी काम गरिरहँदाखेरि सबैजना संसारभरिबाट नै मैले धेरै दिदी दाई आमा बुवा भाइ साथीभाइहरू यतिखेर कमाइरहँदाखेरि अशोक मेरो लागि पनि लक्की हो कि जस्तो लाग्छ।
किन रुको भन्नु? अहिले म
यो पछिको तपाईँको योजनाहरू चाहिँ कस्तो छ अशोकको लागि?
इन्डियाको नेपाल
अब यसपछि इन्टरनेसनली अशोकलाई लाने पनि कुरा भइरहेको छ।
कान्छो छोरा
मलाई हाम्रो सबै फुटेजहरू हेरेर प्रितम सङ्गीतकार इन्डियाबाट उहाँको एकजना साथीले एकदमै क्लोज फ्रेन्डले चाहिँ उहाँहरूलाई देखाएर हामीसँग कुरा गरिरहनु भएको छ।
अनि के मसँग के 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 छ भने पियानो होइन, पियानो होइन, हेलिकप्टर, कार, चक्लेट।
उसलाई इन्टरनेसनली लान सकिन्छ कि अशोकलाई भनेर मैले उहाँसँग कुरा पनि गरिरहेको छु होइन।
तिम्रो खतरा कार छ तिम्रो होइन, यहाँ यस्तो छ होइन, गाडी रिमोट छ होइन, अनि कारको चक्कै यस्तो हुन्छ होइन, मेरो हेलिकप्टर चाहिँ उड्छ।
त्यो भयो भने हामी त्यता पनि जानेछौँ र अब देश विदेश सबैतिरबाट हामीलाई कार्यक्रमको लागि अफरहरू पनि आइरहेको छ। अहिले यो मलेसियाको कार्यक्रम हेरिसकेपछि त झन् सबैजनाले एकदमै मन पनि पराउनु भएको छ, खुसी हुनुभएको छ, हेर्न चाहिरहनु भएको छ।
आधा राति उड्छु मजाले।
अब अशोकको घर निर्माणपछि पनि अब स्कुलिङ त भइ नै रहेको छ।
भोलि त मलेसिया, भोलि त तिमीलाई पनि लान्छु होला।
अझ म आफै पनि टिचर थिएँ, त्यही भएर पनि बच्चासँग यसरी घुलमिल भएर हिँडिरहेको छु म। यसरी म्युजिकल लाग्नुभन्दा अगाडि मैले बोर्डिङहरू पनि पढाएको थिएँ बच्चाहरूलाई होइन।
दसैँको छुट्टी हो नि तिम्रो?
सो त्यति त मैले सँगसँगै पनि उसलाई एउटै रुममा बसेर पनि केही अलिकति गराउन सक्छु।
यो कुरा कसैलाई नभन्नु नि।
बाबु अब उसलाई गीत एउटा
अशोक
अशोक
हजुर
अशोक अब हामीलाई गीत गाइदेऊ न है। ल कुन कुन गीत गाएको थियौ उता है?
मन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके ल अलिकति।
तपाईँ उता गएर राम्रो गाउने भएर आउनुभएछ, सिक्नुभयो कि क्या हो?
यो त मेरो कर्तव्य हो क्या।
यो अशोकलाई मैले एकदम सिकाइरहेको छु। हामी यस्तो प्रोग्राम जाने बेला सँगै कक्रोच पनि सँगै हुनुहुन्थ्यो। कक्रोचलाई भेटेको दिनदेखि यो गर्न छोडेको छ है।
यस्तो क्या जस्तो भने पनि म चाहिँ एकदमै राम्रो छु भन्ने।
एक्टिङको भूत पनि चढेछ। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
तपाईँलाई धन्यवाद। मिडियाको कारणले गर्दा छोरालाई पनि भेट्न पाउनु भएको छैन,
Thank you.
यो कुरा फेरि कसैलाई नभन्नु
राम्रो
Thank you so much,
नि।
है। तपाईँले चाहिँ बाबालाई कतिको मिस गर्नुभयो? खै बाबु यता
ए झिम्केले सानो बनायो भन्ने गाउन।
कतिको मिस गर्नुभयो बाबालाई?
गाउँछ क्या उसले पनि दुईजना मिलेर गाउँछ क्या।
अरे म बोलिहाल्छु नि, मेरो साथी दोस्त पो त।
कुन गीत गाउने? हुन्छ हुन्छ, समाइदिनु।
ए धन्यवाद।
Thank you so much तपाईँहरूलाई।
Okay, thank you very much.
thank you so much, thank you so much सबैजनालाई, thank you so much.
Oh my God, thank you.
यो सामान तपाईँको कसको हो?
ल यो सूत्र।
ए मेरोमा एकछिन ल,
मिडियाको दाइहरूलाई सबैलाई चक्लेट खानु देऊ त,
म चाहिँ के गरौँ, यसलाई खोल्नै चाहिँ तपाईँलाई।
खोल्नु पर्दैन, सबैजना मिलेर खानु त्यो देऊ त दाइ, एकजना दाइलाई देऊ।
एकजना दाइ, रूपक दाइ आउनु, रूपक दाइ, रूपक दाइले भन्नुहुन्छ।
ल रूपक दाई चाहिँ।
ल रूपक दाइले बाँड्नुहुन्छ।
ए रूपक दाइ।
ल thank you. आशोको दाइ हेर्दैन ल, ल सबैलाई मिडियालाई। ल thank you so much सबैजना हजुरहरूलाई।
पछाडि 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 जाउँ।
आऊ।